नमस्कार अनि सेवन्ने हजुरहरूलाई स्वागत छ सुसी भ्लगमा। आज मैले मिठो दुध रोटीको रेसिपी लिएर आएको छु। अन्तसम्म हेरिदिनु होला भन्ने आशा लिएको छु।
ल, दुध रोटीको लागि मैले 1 लिटर दुध लिँदैछु। यसमा दालचिनी लिएको छु 2-3 वटा, मसिनो मसिनो छ। साथैमा मैले यसमा लिएको छु 3 वटा अलैँची कुच्याएर, अनि यसमा मैले ल्वाङ साथै मरिच पनि मैले हल्का कुच्याएर नै लगाउँदैछु सेन्टको लागि। चलाइदिउँ दुधलाई, दुध पनि मजाले क्रिम भएर बसेछ त है। दुध पनि मजाले उम्लियो है। अब म यसमा लगाउँदैछु हल्का नरिवल। मैले नरिवल अघि नै काटेर राखेको थिएँ। चिनी लगाइदिँदैछु ठुलो चम्चाको 3 चम्चा। हजुरहरूले कति लाउनुहुन्छ है, आफ्नो स्वाद अनुसारले लगाउनु होला। अब चिनी लगाएर पनि एकपल्ट मजाले चलाइदिनु पर्ने हुन्छ। अब म यसलाई धिमा आँचमा उम्लिन दिनेछु, जसमा कि अब म डो रेडी गर्नेछु। मैले अब यहाँ मैदा लिँदैछु। मैदा मैले 300 ग्राम चाहिँ लिँदैछु। र अब म डो रेडी गर्दैछु। र अब मेरो यो डो रेडी भइसक्यो। अब म एकछिन यसलाई 10 मिनटको लागि चाहिँ छोपिदिनेछु। र अब मेरो यो डो रेडी भइसकेको छ है। अब म यसलाई एकछिन माखेर चाहिँ यसको म गोली काट्नेछु। अब यसलाई हल्का चलाउनु पर्ने हुन्छ। अब यो पाक्दै गर्छु, म फेरि आटा बेल्दै गर्छु। अब फेरि लगाइदिँदैछु म। अघिको मजाले उम्लिँदैछ हो। अनि यसलाई चाहिँ हल्कासँग यसरी मिलाएर लगाइदिनु होला। फेरि यसलाई हल्का प्रकारले चलाउनु पर्ने हुन्छ हामीले। मैले अब रहेको जति छ मेरो यति हो लास्ट चाहिँ। अब म यसलाई लगाएर 10-15 मिनट हामीले यसलाई मजाले पकाउनु पर्ने हुन्छ धिमा आँचमा। अनि मजाले हाम्रो दुध रोटी चाहिँ रेडी हुन्छ। मिठो सेन्ट आउँदैछ साथीहरू, एकदमै मिठो फ्लेभर, ल्वाङ अलैँचीको अनि मरिचको राम्रो फ्लेभर आउँदैछ हो। हेर्नुहोस् है कति मजाको देखियो, खुवाउँ खुवाउँ लाग्दो दुध रोटी हामी चाहिँ यसरी बनाउँछ साथीहरू। दुध रोटीको रेसिपी चाहिँ मैले हाम्रो दिदी थियो तल, ललिता दिदी, उहाँले हामीलाई ल्याइदिनु हुन्थ्यो दुध रोटी बनाएर है। उहाँको क्यान्टोनमेन्ट बिहा हुनुभएको थियो, हुँदाखेरि दिदी हुनुहुन्न है, दिदीले हामीलाई दुध रोटी बोकेर ल्याइदिनु हुन्थ्यो। अनि यस्तो प्रकारले बनाउनु पर्छ बुहारी दुध रोटी भनेर सिकाउनुहुन्थ्यो हामीलाई। हो त्यति बेला सिकेको मैले। दिदीले दुध रोटी ल्याएर आउँदाखेरि चाहिँ ठुल्ठुलो नरिवलहरू हुन्थ्यो हो, त्यो याद आउँछ यो नरिवलहरू देख्दाखेरि। दिदी चाहिँ छेत्रीसँग बिहा हुनुभएको थियो, त्यो भएर दिदीले दुध रोटी चाहिँ खुब बोक्नुहुन्थ्यो, त्यो याद आउँछ दिदीको। र अब मेरो यो दुध रोटी रेडी भयो। हेर्नुहोस् है बाक्लो मजाको दुध पाक्यो है, ग्रेभी बस्यो मजाको यसमा।
र अब मैले यसलाई सर्भ गर्दैछु हो। कति राम्रो भएको छ हो, खुवाउँ खुवाउँ लाग्दो, कति पनि दामी मिठो। अब यसलाई चाहिँ हामी तातो तातो खाँदाखेरि मिलिहाल्छ।
म आलमन्ड लगाइदिँदैछु है गार्निसिङको लागि। हजुरहरूकोमा जे छ त्यही लाउँदा हुन्छ है। मेरोमा चाहिँ आलमन्ड थियो अनि मैले आलमन्डै लाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ है मेरो video, like comment share subscribe गरिदिनु नबिर्सिनु होला भन्ने आशा लिएको छु। धन्यवाद।